हाम्रो यो फागुन ए यो कहिले ए जेठ अन्तिमको नि, जेठ अन्तिमको बगान यस्तो छ सबै। जेठ अन्तिममा पानी नपरेर निकै पछि रोपेको खोर्सानीहरू यस्तो भएको छ। अहिले चाहिँ यो टारमा चाहिँ त्यति खोर्सानीमा त्यति रोग अहिलेसम्म देखिएको छैन। अब देखिन भने चाहिँ यसबाट चाहिँ राम्रै भाउ आइदियो भने राम्रै कमाइ हुन्छ भन्ने हामीलाई लागेको छ। यस्तो छ, यस्तो हावाको लहरसँगै के चाहिँ ए लडाको एउटा एउटा ढेडीहरू पनि लाग्दैछ यसमा। यहाँ चाहिँ झार उखालेर नसकिने भयो यो टारमा धेरै भयो, अनि अलिक खर्च पनि बेसी लाग्ने भएर झार मर्ने हानेको यो मरिरहेछ। झार पुरै यो कुलेसोको झारहरू सबै मरिरहेछ। अनि यसमा चाहिँ हिजो अस्ति भर्खर हानेको, यो चाहिँ भर्खर हानेको, यो मर्ने बाँकी छ। यो चाहिँ 3-4 दिनपछि मात्र हानेको, 5-6 दिनपछि मात्र यसको रियाक्सन देखिन्छ झार मर्नेको चाहिँ। अनि अब 5-6 दिनपछि मर्छ यो झारहरू चाहिँ। यसो एउटा एउटा ढेँडी लाग्नु पनि थालेछ, यत्रो यत्रो ढेँडी भएछ। अब यो चाहिँ जेठ अन्तिमको खोर्सानी, जेठ अन्तिममा पछौ रोपेको यो चाहिँ पानी नपर्दिएर अरू ठाउँ रोप्दा रोप्दै ढिलो भएर, तर पनि राम्रै छ। यो खडेरीमा पुरा ज्याद्रो भएर हुर्केको खोर्सानी राम्रै रहेछ। यतिको त निकै लामो छ टार, यस्तो छ, यस्तो छ। यहाँ चाहिँ अब यो डबल स्टेप डोरी हान्नुपर्ने, यो सिङ्गल भएर चाहिँ अब अर्को स्टेप डोरी हान्नुपर्ने। आज चाहिँ अलिक डोरी सकिरहेछ, अब यो भोलि मात्र आइपुग्ने पऱ्यो डोरी। र आज भएको 5-6 केजी डोरी चाहिँ आज हान्नुपर्ने छ। त्यो हानिसकेर फेरि भोलि हान्ने, नभए सबै खोर्सानी लड्छ। अलिअलि उ त्यहाँ ढल्किँदै रहेछ। यस्तो छ चाहिँ। यतापट्टि चाहिँ अलिक सेफ छ, घामले भेट्दैन र अलिक खोर्सानीको बढाइ अलिक कम छ र सिङ्गल मात्र निस्किरहेछ खोर्सानी। तलबाट दुई दुईवटा कोही कोहीमा मात्र फैलेको छ, नभए सिङ्गल ठिङ्रिङ्ग निस्किरहेछ खोर्सानीको बोट। यो चाहिँ मेरो यताको पल्लो छेउबाट खिच, अन्तिम पल्लो छेउबाट अहिले यहाँ हेर्दै आउँदैछ खोर्सानी। यस्तो छ। यहाँदेखि उयो त्यति भाग मात्र देखिन्छ। यहाँ चाहिँ यो बाहिर निस्केछ डोरी, बाहिर यसलाई डोरीभित्र हाल्नुपर्छ, नभए च्यातिन्छ खोर्सानीको बोट। अलिअलि दानाहरू लाग्दैछन्। यसमा चाहिँ यो के खालको खोर्सानीको पात, यो चाहिँ काम नलाग्ने हो। यो चाहिँ अस्ति झार मर्ने हानेको थियौँ, यो चाहिँ अलिक अगाडि हानेको, यो मर्दै रहेछ, यो पारा मर्दैछ यी झारहरू। सेतो यस्तो भएर यो मर्छ झार। अब यस्तो छ। कोही कोही यतै डोरी नभएर लड्दैछ यी, कोही कोही खोर्सानीहरू चाहिँ यसरी लड्दैछ।
ढल्किँदैछ। तिमी नै हौ, तिमी नै हौ, मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। यस्तो छ, ढल्किँदैछ कोही कोही त। एट खोर्सानीहरू पनि डबल स्टेप हान्नु डोरी नहालेर डोरी सकिरहेछ र अब आएपछि चाहिँ डबल स्टेप सबैमा हान्नु परेछ यिनीहरूमा। काँक्रा खाएर बस्ने। अब यस्तो छ। अब हाम्रो यहाँ काँक्रा पनि यो खाजाको लागि हामीले उ गरेको थियौँ, यहाँ पनि आइपुग्यो। कोही कोही ए काँक्राहरू त अब यो छेरुन्जेलै हुने रहेछ। यो एक बोट काँक्रा भए पनि यहाँ त आमामा यी साइज साइजको काँक्राहरू यी यस्तो यस्तो कहाँ भयो थियो। हामीले अहिले उयो गर्नु आँटेको, हन्टिङ गर्नु आँटेको त। उफ उफ यहाँ पनि रहेछ, यत्रो छ।
यति छ बाहिर छ। ए मा
के हो सर्पको अस्ति टोकाइ खाइएको थियो, त्यो सर्पको टोकाइ एकचोटि खाइएको थियो, त्यही त्यो चाहिँ अब अगुल्ठोले हानेको कुकुर बिजुली देख्दा पनि तर्सिन्छ भन्थ्यो, त्यस्तै भइरहेछ। अस्ति मैले टोकाइ खाएको थिएँ कि सर्पको राम्रोसँगले, धन्न उपचार यतै भएर उँधो झर्नु परेन, तराई झर्नु परेन। कुन चाहिँ खानु यस्तो छ। कुन चाहिँ अलिक साइजको काँक्रा खोज्दै हुनुहुन्छ हाम्रो सागर सरले। एउटै बोट हो भने काँक्रा यो चाहिँ छ्यालब्यालै भनेर चाहिँ यो हामीलाई पछि काम गर्दाखेरि ए काँक्रा खायो होइन, गर्मी पनि हुन्छ टिप्दाखेरि, अनि काँक्रा खाने वाटर सप्लाई पनि हुने काँक्राले।
ठुलो छ, त्यो चाहिँ भोलि खाउँ होला, घाम लाग्यो होला।
ल आज चाहिँ यस्तो, आज चाहिँ काँक्रा खाने मौसम चाहिँ होइन हुनु चाहिँ, तर पनि
र बाहिर देख्ने नै खाने होला।
काँक्रा खाने मौसम चाहिँ होइन। यस्तो पुरै हुस्सु लागेको छ, घामै लागेको छैन आज। तैपनि अब फलफुल यसो फलहरू भनेको जतिखेर पनि खाँदा हुन्छ, अब स्वास्थ्यलाई राम्रो हुने चिजहरू होइन, त्यस्तो छ। आमामा हुस्सुले केही देखिँदै छैन, परको त देखिँदै त छैन यी खोर्सानीहरू त ओची ओची छ क्या, ओचिज ओचिज होइन, यस्तो छ। अब यी पोखरी पनि सुकेछ अब चाहिँ, तिरपाल चुहेर उफ पानी पनि सकिँदै आयो। दबाई हान्नु पर्ने, दबाई अब त खासै बिरुवालाई त पानी पर्दैन, यो दबाई हान्नुको लागि चाहिँ पानी चाहिन्छ, त्यतिको लागि मात्र हो अब पानी चाहिने। यस्तो छ खोर्सानीको बोट, यत्रो काँक्रा खाइँदैछ। काँक्राको चबै फेरि उस्तै छ, दमदार यहाँ।
नुन पनि छैन नि।
ल अब हामी डोरी टाङ्छौँ। धन्यवाद आजलाई।